धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रवीन्द्र अधिकारी भिजट नेपाल 2020 लाई सफल बनाउन आह्वान गर्नुभएको छ। फोटो पत्रकार क्लब पीजे क्लबद्वारा बुधबार काठमाडौँको नेपाल आर्ट काउन्सिलमा आयोजित फोटो प्रदर्शनी उद्घाटन गर्दै उहाँले सरकारले राखेको लक्ष्य हासिल गर्नका लागि भिजट नेपाल 2020 लाई सफल बनाउन आह्वान गर्नुभएको हो। उहाँले सन् 2020 सम्म वार्षिक 20 लाख पर्यटक भित्र्याउने लक्ष्य राखेको भए पनि अहिले नै 22 लाख पर्यटन आइरहेको दावी गर्नुभयो। त्यस्तै उहाँले नेपालको एकमात्र विमानस्थललाई व्यवस्थित गर्ने कार्य भइरहेको, नेपालले दुईवटा वाइड बडी विमान भित्र्याएको जानकारी दिँदै अब मुलुकमा पर्यटन क्षेत्रले फड्को मार्ने विश्वास व्यक्त गर्नुभयो। मन्त्री अधिकारीले फोटो पत्रकारलाई अहिले विकास भइरहेको प्रविधि र सोसल मिडियाले चुनौती बढाएको उल्लेख गर्दै फोटो पत्रकारले आफूलाई पनि उत्कृष्ट साबित गर्दै राम्रा फोटो खिच्न सुझाव दिनुभयो।
डोमेस्टिक अलि बिहानै गइसकेपछि इन्टरनेसनलको लागि अरू स्लटहरू खाली हुन्छ। हाम्रो एयरलाइन्स वाइड बडी दुईटा थपिएको छ, एयरपोर्ट बढ्दैछ, जहाज बढ्दैछन्, अरू एयरलाइन्सहरू बढ्दैछन्, होटल र अरू ठाउँहरू बढ्दैछन्, आउने अरू ठाउँका नाकाहरूबाट आउने बाटोहरू ओपन हुँदैछ, डेस्टिनेसनहरू फराकिला भएका छन्। हामी बढाइरहेका छौँ, सम्पदाहरूको पुनर्निर्माणलाई द्रुत गतिले अगाडि बढाइरहेका छौँ। 20 लाख टुरिस्ट भनेको त अलरेडी अहिले 22 लाख छ इन्डियाको टुरिस्ट समेत गर्दा। फेरि इन्डियाको टुरिस्टलाई चाहिँ कतिपयले झोले सोले मात्रै भन्ने यसो मैले सोसियल मिडियामा कमेन्ट देखाएको छु। होइन, तीर्थालुहरू केही होला, तर अर्को गाडीबाट आउने, अर्को भिआइपी तरिकाबाट आउने, जहाजबाट आउनेले भन्दा बढी खर्च गर्ने टुरिस्टहरू पनि आइरहेको छ।
नेपाल आर्ट काउन्सिल बबरमहलमा बुधबारदेखि सुरु भएको फोटो प्रदर्शनी 21 गते सोमबारसम्म जम्मा 6 दिन चल्नेछ।
धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।